मसँग भएको यो पाइप सिपिभिसी पाइप हो र घरको प्लम्बिङ क्षेत्रमा बढी प्रयोग हुने पाइप भनेको तपाईँको पिपिआर पाइप र यो सिपिभिसी पाइप हो। सायद तपाईँले पनि लागेको हुनुपर्छ कि घरको प्लम्बिङमा चाहिँ पिपिआर पाइप प्रयोग गर्ने कि यो सिपिभिसी प्रयोग गर्ने त। यस्तो छ, तपाईँको यो सिपिभिसी पाइपले चाहिँ बढी हिट रेसिस्ट गर्न सक्छ, जसले गर्दा चाहिँ यदि तपाईँले चाहिँ तातो पानी सप्लाई गर्नुपर्ने छ, तपाईँको घरमा चाहिँ तातो चिसो पानी दुइटै सप्लाई गर्नुपर्ने छ भने चाहिँ पिपिआर पाइपको तुलनामा चाहिँ यो सिपिभिसी पाइप चाहिँ बढी उपयुक्त हुन सक्छ। किनभने तपाईँको त्यो पिपिआर पाइपले भन्दा चाहिँ यो सिपिभिसी पाइपले चाहिँ बढी हिट रेसिस्ट गर्न सक्छ। यसै गरी अर्को भनेको तपाईँको काम गर्न पनि अलिकति पिपिआर पाइप भन्दा चाहिँ यो अलिकति तुलनात्मक रूपमा केही छिटो हुन सक्छ। जस्तो यसमा चाहिँ यसको जुन जोइन्टहरू हुन्छ, जोइन्टहरू गर्नको लागि चाहिँ यसमा चाहिँ सिमेन्ट सल्भेन्ट लाएर चाहिँ यसरी जोइन्ट गरिन्छ भने तपाईँको पिपिआर पाइपमा चाहिँ हिट गरेर मात्रै जोइन्ट गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ यति सजिलै जोइन हुने भएकाले अलिकति तुलनात्मक रूपमा केही काम गर्न पनि छिटो र सजिलो चाहिँ हुन्छ। तर फेरि यो सिपिभिसी पाइप चाहिँ तपाईँले बाहिर प्रयोग गर्नुभयो भन्नाले घामको पहुँच हुने, घाम पर्ने ठाउँमा प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको घामले गर्दा चाहिँ, घामको युभीले गर्दा चाँडै फेड भएर तपाईँको चाँडै फुट्ने होइन, क्र्याकहरू हुने समस्या चाहिँ यो तपाईँको सिपिभिसी पाइपमा हुन्छ। तर पिपिआर पाइपमा चाहिँ त्यस्तो समस्या चाहिँ हुँदैन। यसै गरी अब खर्चको कुरा गर्नुपर्दा चाहिँ तपाईँको यो सिपिभिसी पाइप चाहिँ पिपिआर पाइपभन्दा अलिकति महँगो पर्न सक्छ। अब तपाईँको घरमा कस्तो पाइप प्रयोग गर्ने भन्ने कुरामा चाहिँ तपाईँले पानी कस्तो सप्लाई गर्ने त्यसमा भर पर्छ। जस्तो यदि तपाईँ तातो चिसो पानी सप्लाई गर्ने हो भने चाहिँ तपाईँले यो सिपिभिसी पाइप प्रयोग गर्नुहोला, होइन तपाईँको घरमा चाहिँ चिसो पानी मात्रै सप्लाई हुन्छ भने चाहिँ तपाईँले पिपिआर पाइप पनि प्रयोग गर्न सक्नुहुन्छ।